समितिको प्रस्तुतिका सन्दर्भमा खास गरी सुशासन प्रवर्धन र आर्थिक अनुशासनका लागि सार्वजनिक लेखा समितिको भूमिकाका विषयमा आयोजना गरिएको यो कार्यक्रमका सभाध्यक्ष, पार्टीका नेता साथीहरू र सहभागी सम्पूर्ण मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमका लागि अब दुवै विभाग र लेखा समितिका सभापतिज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु। मलाई लाग्दछ अब धेरै कुरा आइसकेको छ। त्यस अर्थमा मैले अब राख्नुपर्ने विषयहरू खासै छैन भन्ने ठान्दछु। तर पनि अब केही कुरा राख्नुपर्छ भनिसकेपछि स्वाभाविक रूपमा केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, नेपालमा जति नकारात्मक रूपमा चर्चा हुने गर्दछ, अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरि हाम्रो अवस्था चाहिँ त्यति नकारात्मक होइन। किनकि हामी बजेटको ट्रान्सपरेन्सीका हिसाबले भन्ने हो भने हामी औसतभन्दा माथि नै छौँ। त्यस अर्थमा विश्वको औसतभन्दा माथि हुनु भनेको चाहिँ नराम्रो होइन। त्यो हिसाबले हेर्दाखेरि, किनकि यो समस्या चाहिँ नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरकै समस्या हो भन्ने बुझ्नुपर्दछ। यो सबै कुरा के होइन भन्दाखेरि हामी सबै नालायक छौँ, अयोग्य छौँ, अब चौपट छ, बर्बाद छ भन्ने कोणबाट चाहिँ हेर्नु हुँदैन। समस्या विश्वव्यापी रूपमै छन्, हामी औसतमा छौँ, अझ राम्रो गर्ने प्रयत्न गर्नुपर्दछ भन्ने कुरा नै मुख्य विषय होला भन्ने म ठान्दछु। अब नेपालका सन्दर्भमा कुराकानी गर्दाखेरि अब यो हामी मूलत सुशासनका सन्दर्भमा कुरा गर्दाखेरि अब आर्थिक अनुशासनमा बढी केन्द्रित भएको छौँ होइन। त्यसमाथि पनि मान्छेले कुराकानी गर्दाखेरि बढी चाहिँ भ्रष्टता र अनियमितताको कुरालाई बढी जोड दिने गर्दछन् होइन। पछिल्लो समय म अलिकति त्योभन्दा फरक प्रकारको समस्यासँग राष्ट्र जुधिरहेको छ भन्ने ठान्दछु। त्यो भनेको के हो त भन्दाखेरि ढिलासुस्तीले राज्यलाई भ्रष्टाचारको तुलनामा अझ ज्यादा नोक्सान गरेको छ भन्ने लाग्छ। भ्रष्टाचार त समस्या हुँदै हो, ढिलासुस्तीले राष्ट्रको नोक्सान कति गरेको छ भनेर भन्दाखेरि भ्रष्टाचारभन्दा ज्यादा गरेको छ। तर जसले ढिलासुस्ती गर्दछ त्यसलाई हामी इमान्दार प्रशासक ठान्दछौँ। नेपालको शासन प्रशासनको सबभन्दा ठुलो कमजोरी के हो त भन्दाखेरि जसले ढिलासुस्तीको भूमिका खेल्दछ ऊ तुलनात्मक हिसाबले इमान्दार मानिन्छ। काम नगर्नु भनेको इमान्दार हुनु हो भन्ने ठान्दछौँ, जबकि त्यसले राष्ट्रलाई निकै ठुलो नोक्सान पुर्याइरहेको छ भन्ने पक्षमा हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा जस्तै कि ढिलासुस्तीका परिणामहरू के हुन्छ भनेर भन्दाखेरि यो नारायणघाट बुटोल खण्डको सडकमा दुई पटक EIA गर्नुभयो। अब त्यो दुई पटक EIA गर्नु परेका कारणले गर्दाखेरि निर्माण व्यवसायले निर्माण नै छोड्ने स्थिति उत्पन्न भयो। राजनीतिक पहलकदमीद्वारा मात्रै पुनर्निर्माणको काम अगाडि बढ्यो। साँच्चै ठेक्का प्रक्रियाको हिसाबले भन्ने हो भने त्यो ठेक्का चाहिँ असफल, कोल्याप्स भइसकेको थियो। कोल्याप्स भएको चिज हाम्रो श्रद्धेय पार्टी अध्यक्ष प्रधानमन्त्री भएकै कारणले र उहाँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको कूटनैतिक क्षमताका कारणले मात्रै त्यो प्रोजेक्ट अगाडि बढ्यो, अन्यथा त्यो प्रोजेक्ट अगाडि बढ्न थिएन भन्ने लाग्छ। जटिलता कहाँ छन् भन्ने कुराका सन्दर्भमा मेलम्ची आयोजना ढिला हुँदाखेरि खर्च कति बढ्यो हामी सबैलाई थाहा छ। त्यहाँ भ्रष्टाचार पनि छ, त्यहाँ ढिलासुस्ती पनि छ। र विडम्बनाको कुरा, मेलम्ची आयोजनाको खर्च बढाउनका लागि सबभन्दा धेरै योगदान गरेको भीम उपाध्याय आज सुशासनका ठुला प्रवक्ता बनेका छन्। हाम्रो मुलुकको विडम्बना, आज हेर्ने भने सोसियल मिडियामा सुशासनको सबभन्दा ठुलो गफ गर्ने व्यक्ति उनी बनेका छन् र उनी चाहिँ मेलम्चीलाई ढिलो बनाउने कुराका एकजना खलपात्र हुन्। तर हामी यस्ता विषयहरूमा चाहिँ समाजमा कुनै प्रकारको चिन्ता बहस गर्दै गर्दैनौँ। अहिले फास्ट ट्र्याक हेर्नुहुन्छ भने फास्ट ट्र्याकमा लागत बढाइ बढाइ छ, कति नोक्सान भएको छ भन्ने कुराको लेखाजोखा छैन। अब नेपाली सेनाका प्रधान सेनापतिको भनाइ, सामान्य EIA को प्रक्रिया अगाडि बढाउनका लागि हामीले बेहोर्नु परेको झन्झेट नै खर्च बढाउने कुराको कारण बनेको छ भनेर उनीहरू हाकाहाकी भन्दछन्। प्रधानमन्त्रीले पहिलो पटक हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि EIA का कारणले गर्दाखेरि विकास आयोजनामा उत्पन्न भएको समस्या हल गर्नका लागि नीतिगत र कानुनी सुधारको निर्देशन दिनुभयो। पटक पटक निर्देशन दिने काम भएको छ, तर पनि कानुनी सुधारको प्रक्रिया चाहिँ जुन रूपमा हुनुपर्ने हो अझै पनि भएको छैन। जटिलता कहाँ छन् भन्ने कुराका सन्दर्भमा यस प्रकृतिका जटिलताहरू छन् र कुनै आयोजना अगाडि बढाउन सक्ने खोज्ने तर नसक्दाखेरिको समस्या के हुन्छ भन्ने कुराका सन्दर्भमा अहिले हामीसँग दुईटा विषय चाहिँ ज्वलन्त छन्। एउटा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल DPR तयार गरियो, फेरि DPR तयार गर्नुपर्ने भयो। अर्थात् पहिले गरेको EIA को अध्ययन, DPR निर्माणको खर्च चाहिँ अनावश्यक ढङ्गले खेर गइसक्यो। अर्थात् हामीले समयमा काम गर्दैनौँ भने राष्ट्रलाई कसरी नोक्सान हुन्छ भन्ने कुराको दृष्टान्तका रूपमा मैले केही घटनाहरूको सन्दर्भमा कुरा गरेको। अब त्यो चाहिँ किन ढिलाइ गरियो भन्ने कुराका सन्दर्भका बारेमा कहिले प्रश्न उठ्दैन। हामी अरू अरू विषयमा प्रश्नहरू गर्दछौँ जसका कारणले गर्दाखेरि राष्ट्रलाई साह्रै ठुलो नोक्सान भइरहेको छ, त्यो विषयमा हाम्रो चाहिँ ध्यान कम जाने गर्दछ। त्यसर्थ मैले चाहिँ सार्वजनिक लेखा समितिको सभापतिज्यूलाई आर्थिक अनुशासनको कुराकानी गरिरहँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यो ढिला सुस्तीको विषय पनि आर्थिक अनुशासनको महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यो कोणबाट चाहिँ हाम्रा अध्ययनहरू चाहिँ केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो एउटा पक्ष चाहिँ हाम्रो छुटिया छ, जसले गर्दाखेरि चाहिँ समस्याहरू उत्पन्न हुँदै गरेका छ। अब राजनीतिक तहमा चाहिँ पहल भयो कि भएन भन्दाखेरि अहिले पाँचवटा हामीले जुन कानुनहरू सुधार गऱ्यौँ त्यसैमा केन्द्रित छन्। सुशासन प्रवर्धन गर्ने कुरामा, समयमै कार्य सम्पादन गर्ने कुरामा केन्द्रित भएर चाहिँ पाँचवटा अध्यादेशहरू जारी गरिए। तर सम्पूर्ण कागजात पुरा भएको एक हप्तामा निर्णय नगर्नेहरूका सन्दर्भका बारेमा कानुनले भन्यो कि त्यो अधिकारीलाई कारबाहीको विषय बनाइनु पर्दछ जसले त्यो काम गर्न सक्दैन भन्ने अर्थमा। आज त्यसको प्रयोग कसरी भइरहेको छ भनेर भन्दाखेरि एउटा टेबलदेखि अर्को टेबलसम्म एक हप्ताको समयलाई स्वाभाविक मान्ने। त्यसो हुने बित्तिकै चाहिँ अब त्यो एक हप्ता भन्ने कुराको कुनै अर्थै भएन। हिजो बरु केही नभन्दाखेरि चाहिँ 15-20 दिनसम्म चाहिँ काम हुन्थ्यो होला। अब एक हप्ता भनिसकेपछि हरेक टेबलमा एक हप्ता गर्न थाल्यो भने त कतिपय चाहिँ फेरि अन्तर मन्त्रालय राय लिने भन्यो भने त त्यसले पनि त्यही प्रकारको झन्झट खडा गर्दाखेरि चाहिँ कानुन बनाएर पनि हल भइरहेको छैन। मैले भन्नु खोजेँ कानुनको समस्या छ भन्ने अर्थमा हामी कानुन बनाउँछौँ, तर कानुनले पनि काम गरेको छैन। त्यसलाई पनि विलम्ब गर्नेहरूले चाहिँ नयाँ तरिका खोजेर विलम्ब गरिरहेकै छन्। त्यस अर्थमा हामीले हाम्रो समग्रतामा हेर्दाखेरि दुई प्रकृतिका समस्याहरू देख्छु म चाहिँ यो मामिलामा चाहिँ। एउटा कानुनको समस्या छ। कानुनहरू कस्ता छन् भन्दाखेरि सामान्यतया नियन्त्रणकारी र एक अर्को संस्थाले एक अर्को संस्थालाई चाहिँ असहयोग गर्ने प्रकृतिका, रोक्न खोज्ने प्रकृतिका। समग्रतामा चाहिँ जे काम गर्नु पर्ने हो त्यसलाई सहजीकरण गर्ने खालका कानुन नभइकन चाहिँ नियन्त्रणकारी कानुनहरू बढी बनाएका छन्। त्यस अर्थमा अब हामीले सुशासनतर्फ जाने हो, आर्थिक अनुशासनलाई प्रभावकारी बनाउने हो, सार्वजनिक खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउने हो, प्रतिफलमूलक बनाउने हो भने पहिलो काम भनेको चाहिँ कानुनका कारणले उत्पन्न भएका जटिलताहरू सुधार गर्नका लागि चाहिँ पहलकदमी लिनुपर्दछ भन्ने मलाई लाग्दछ। कानुनको सुधार बिना चाहिँ हामीले चाहेको तीव्र आर्थिक विकास कठिन हुन्छ भन्ने मलाई लाग्दछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ संरचनागत हिसाबले हामी अझै गन्जागोरमै छौँ। सङ्घीयतामा गयौँ तर हामी चाहिँ संरचनागत हिसाबले अझै सङ्घीयतामा सही रूपमा प्रवेश गर्न सकेका छैनौँ। नचाहिने निकायहरू माथि राखेर चाहिँ आफ्नो ठाउँ सुरक्षित गर्ने, बाहिर जान नपर्ने ढाँचामा प्रशासन यन्त्रले चाहिँ धेरै संरचनाहरू चाहिँ केन्द्रीकृत गर्न खोज्दछ। त्यसलाई हामीले चाहिँ आवश्यकताको सिद्धान्त अनुसार सही ढङ्गले विश्लेषण गरिकन संरचनाहरूलाई चुस्त दुरुस्त बनाउने काम गर्न सकेका छैनौँ, जसले गर्दाखेरि चाहिँ वास्तवमा भन्ने हो भने अब हामी काम देखाउनका लागि भए पनि बजेटलाई त केन्द्रीकृत गर्नै पर्छ। त्यस अर्थमा सानातिना बजेट किन आउँछन् भनेर भन्दाखेरि ती कर्मचारीले त काम त दिनु पऱ्यो नि त। अफिस खडा गरिसकेपछि केही न केही काम त दिनु पऱ्यो। केही न केही काम दिनका लागि चाहिँ बजेट चाहिँ सही ढङ्गले चाहिँ व्यवस्थापन गर्ने कुरामा समस्या उत्पन्न भएको छ। त्यस अर्थमा दोस्रो विषय संरचनागत सुधारको विषय हो भन्ने म ठान्दछु। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्दछ। अब संरचनाका सुधार गर्न सकिएन भने चाहिँ यो अब हाम्रो ऋषिजीले जे भन्नुभयो, महालेखाको रिपोर्ट पढ्यो भने चाहिँ पर्फेक्ट शासन गर्न सकिन्छ भन्ने खालको जे विश्वास प्रकट गर्नुभयो, महालेखाका प्रतिवेदनहरू नै कति पर्फेक्ट छन् भन्ने कुराको विषयमा पनि अध्ययन गर्नुपर्छ। समग्र सुशासनको कुरा गर्दाखेरि महालेखाकै प्रतिवेदनहरू कति पर्फेक्ट छन् भन्ने कुरा अध्ययन गरियो भने, किन सबैतिर समस्या छ भने त्यहाँ पनि समस्या छ। किनकि हाम्रो चाहिँ सुशासन सेवा प्रवाहमा समस्या हुँदाखेरि महालेखा चाहिँ पर्फेक्ट छ भन्ने खालको कुरा हुँदै होइन, त्यहाँ पनि समस्या छ। र कस्तोसम्म हुँदै गर्दछ भन्दाखेरि अब हामीले आफ्नो नाङ्गो आँखाले हेरिरहेको चाहिँ कुनै एउटा पालिका चाहिँ खर्च व्यवस्थापनमा अत्यन्त भद्रगोल देखिएको चाहिँ कहिलेकाहीँ बेरोजु चाहिँ शून्य बेरोजु भएको पालिका भनेर रिपोर्ट आइरहेका हुन्छ। अर्थात् त्यो त अब के हुन्छ भनेर भन्दाखेरि जसले अडिट गर्न जान्छ महालेखाका तर्फबाट, उसले र अडिट गराउने पक्षका बिचमा मिलोमतो भयो भने त कागज त दुरुस्त भइहाल्छ। अघि सायद किरणजीको प्रसङ्ग पनि त्यही हो। त्यस अर्थमा किरणजीले जे प्रसङ्ग उठाउनुभयो त्यो प्रसङ्ग चाहिँ लेखाका सन्दर्भका बारेमा गरिएका लेखाहरू चाहिँ ठिक छ कि छैन भनेर हामीले अध्ययन गर्ने सिस्टम त हाम्रो छैन। लेखाको रिपोर्ट चाहिँ हामी अध्ययन गर्छौँ, लेखा पर्फेक्ट छ कि छैन भन्ने कुराको अध्ययन गर्ने कुनै प्रणाली त छैन, त्यो त बनाएकै छैनौँ। त्यस अर्थमा लेखा गर्नेले जे गरे पनि हुन्छ भन्ने खालको स्थिति हुन्जेलसम्म चाहिँ आखिर त्यहाँ पनि त समस्या हुन सक्दछ भन्ने कोणबाट चाहिँ त्यसको पनि सुधार जरुरी छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा लेखाले दिएको रिपोर्टका आधारमा सबै चिज पर्फेक्ट हुन्छ भन्ने खालको प्रिन्सिपल पनि नभनौँ, त्यहाँ पनि समस्या छन्, त्यसलाई पनि सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब यद्यपि महालेखाको रिपोर्ट हेरेपछि त्यसका आधारमा गर्नुपर्ने काम चाहिँ सार्वजनिक लेखाको भएको हुनाले उसले चाहिँ औँल्याइएको विषय मात्रै तपाईँहरूका आउने भएको हुनाले त्यसको चाहिँ समग्र रिपोर्ट कस्तो हुन्छ भन्ने विषयमा तपाईँहरू प्रवेश नगरे होला होइन। त्यस अर्थमा चाहिँ आवश्यकता पर्दछ भने म त के ठान्दछु भन्दाखेरि अलिकति स्याम्पल स्टडी चाहिँ गर्नुपर्दछ भन्ने लाग्छ। साँच्चै हामी त्यसमा पनि लेखा प्रणालीलाई सही व्यवस्थित दुरुस्त गर्ने हो भने चाहिँ महालेखाले गरेका अडिटहरूलाई पनि क्रस चेक गर्ने खालको कुरा चाहिँ खास खास ठाउँका सन्दर्भमा जहाँ डाउटेबल छन् ती ठाउँका चाहिँ अडिट रिपोर्ट पनि ल्याऊ भनेर भन्ने र तिनीहरूको पनि अध्ययन गर्न थाल्ने हो भने बल्ल चाहिँ अडिटमा सतर्कता र एक प्रकारको पारदर्शिता कायम हुन सक्ला भन्ने मलाई लाग्दछ। त्यस अर्थमा सबै अडिट रिपोर्टहरू चाहिँ पर्फेक्ट छन् भन्ने चाहिँ होइन। त्यस अर्थमा त्यो हिसाबले पनि सुशासनका सन्दर्भमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को विषय चाहिँ अब के छ भन्दाखेरि हाम्रो दक्षता नै समस्याको विषय छ। हाम्रो निजामती प्रशासनको चाहिँ दक्षता निर्माण गर्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। के हुन्छ भन्दाखेरि चाहिँ अब उच्च प्रशासकहरू चाहिँ बढी लोकसेवाको प्रक्रियाबाट फटाफट सिँढी चढेका हुन्छन्, उनीहरूमा चाहिँ अनुभव कम, एक प्रकारको चाहिँ प्राज्ञिकता ज्यादा।
तर्क बहस गर्न सक्ने, समस्या समाधान गर्नका लागि भूमिका खेल्न सक्ने नेतृत्वमा भइसकेपछि तल कार्य सम्पादन गर्नेहरू जो अनुभवीहरू छन् उनीहरू चाहिँ या त उनीहरू हाबी हुन्छन् र दुरुपयोग गर्दछन्, या त उनीहरू चाहिँ डिस्करेज हुन्छन् र कामै गर्दैनन्। त्यस अर्थमा नेतृत्व र चाहिँ अनुभवी कर्मचारीहरूका बिचको चाहिँ एक प्रकारको साइकोलोजिकल ग्याप नेपालको प्रशासन यन्त्रको मुख्य समस्या हो भन्ने मलाई लाग्दछ होइन। त्यो चाहिँ फटाफट सिँढी चढ्नेहरूको प्राज्ञिकता र चाहिँ अनुभव भएकाहरूको चाहिँ अनुभवका बिचमा एक प्रकारको कन्ट्राडिक्सन छ। यो कन्ट्राडिक्सनले नेपालको प्रशासन यन्त्रलाई चाहिँ प्रभावकारी बनाउने कुरामा समस्या उत्पन्न गरेको छ भन्ने मलाई लाग्दछ। अर्को एउटा विषय चाहिँ अब यहाँ जे कुरा उठेको छ, खास गरी अब ऋषिजीले पनि उठाउनुभयो, राजस्व चाहिँ धेरै उठ्दछ भन्ने अर्थमा उहाँले जे तर्क अगाडि सार्नुभयो, त्यो तर्कसँग त सहमत हुन सकिँदैन, योजना आयोगको उपाध्यक्षज्यूले भनिसक्नुभयो होइन। तर त्यसको अन्तर्य के हो भन्दाखेरि उहाँले चाहिँ त्यो गरौँ भने होइन, वास्तवमा राजस्व धेरै उठ्न सक्दछ भन्ने लजिक उहाँको अध्ययनको सार हो भन्ने मलाई लाग्दछ। त्यो कुरा बुढासेनीजीको तर्कमा चाहिँ अझ उत्साहित भएर उहाँले त्योभन्दा बढी उठ्न सक्छ भनेर तर्क प्रस्तुत गर्नुभयो। तर त्यसका लागि गर्नुपर्ने काम के हो भन्दाखेरि अहिले जे गरिरहेको छ त्यही कुरा गर्ने हो भने त सम्भव छैन। अहिले जे हाम्रो संरचना, कानुन, ढाँचा आदि इत्यादि छ, जुन प्रकारको क्षमता हाम्रो प्रशासन यन्त्रको छ, जुन प्रकारको चाहिँ प्रभाव पार्न सक्ने क्षमता अब व्यवसायीहरूको छ होइन, यो परिप्रेक्ष्यलाई यथावत राखेर चाहिँ राजस्व बढाउन सकिन्छ कि त्यो सकिँदैन। राजस्व वृद्धि गर्ने हो भने सबभन्दा महत्त्वपूर्ण पक्ष के हो त भन्दा इन्फर्मल इकोनोमीलाई फर्मलाइज गर्ने खालको हाम्रो ढाँचा कसरी निर्माण गर्ने। यो नेपालमा चाहिँ के छ भने फर्मल इकोनोमीकै हाराहारीमा इन्फर्मल इकोनोमी छ। त्यस अर्थमा चाहिँ यो फर्मल इकोनोमी कम हुनु र इन्फर्मल इकोनोमी ज्यादा हुनु भने चाहिँ राज्य कमजोर हुनु, नागरिक बलिया हुनु। अब झट्टै हेर्दाखेरि नागरिकसँग चाहिँ धन सम्पत्ति चाहिँ जति छ त्यो चिज चाहिँ राज्यको रेकर्डमा छैन। राज्यको रेकर्डभन्दा बाहिर चाहिँ जनतासँगको सम्पत्ति चाहिँ धेरै छ। त्यसो भन्दाखेरि मान्छेलाई चाहिँ अलिक असहज लाग्छ होइन। वास्तवमा नेपाल राज्य चाहिँ गरिब छ, औसतमा नागरिकहरू चाहिँ धनी छन्। अब तर चाहिँ अब फेरि अब यहाँ गरिबीको निरपेक्ष रेखा मुनिको जनसङ्ख्या त फेरि 20% हाराहारी त छँदैछ। त्यो पक्षलाई चर्चा गर्न खोजेको होइन, मैले चाहिँ औसतको कुरा गर्न खोजेको हो। औसतमा नेपालीहरूको सामर्थ्य कति बढेको छ भन्ने कुरा चाहिँ तिनवटा घटनाहरूले बताउँछ भन्ने मलाई लाग्छ, जसले हाम्रो इन्फर्मल इकोनोमी बलियो छ भन्ने कुरा देखाउँछ। त्यो चाहिँ एउटा पक्ष के हो भन्दाखेरि नेपालमा अत्यन्त छोटो समयमा यो मोटर गाडीहरूको प्रयोग गर्ने कुरा, अत्यन्त धनी मुलुकहरूमा पनि आम नागरिकहरूले यति धेरै चाहिँ प्राइभेट गाडीहरू कम प्रयोग गर्दछन्। हामी कहाँ चाहिँ प्राइभेट सवारी साधनहरू मोटरसाइकलदेखि लिएर चाहिँ कार, जिपसम्म प्रयोग गर्ने सङ्ख्या जुन हिसाबले बढिया छ त्यसले के बताउँछ भन्दाखेरि नागरिकहरूको सामर्थ्य बढिसकेको छ भन्छ। नागरिकहरूको सामर्थ्य बढ्दैन थियो भने यो प्राइभेट भेहिकलहरूको सङ्ख्या यो रूपमा बढ्ने थिएन, तर बढ्या बढै छ। यो एउटा दृष्टान्त हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ नागरिकहरूसँग चाहिँ पैसाको कमी हुन्थ्यो भने चाहिँ यति धेरै होटेल रेस्टुरेन्टहरू आदि इत्यादि जति खुलेका छन्, अथवा पार्टी प्यालेस, फास्ट फुड आदि इत्यादि यो पछिल्लो समयमा जति खुलेका छन् त्यो त नागरिकहरूकै आयबाट चलिराखेका हुन्। त्यस अर्थमा अब सामान्यतया बिहे भोज, पास्नी आदि इत्यादिमा गर्ने खर्चको अनुपात चाहिँ पहिलेको तुलनामा कति बढेको छ भन्ने कुरा चाहिँ त्यो कतिपय भोजहरू हेर्न गयो भने त कल्पना पनि गर्न सकिँदैन। त्यो आम्दानी नभइकन त्यस प्रकारको खर्च मान्छेले गर्न सक्दछ? सक्दैन। तर त्यो सबै चिज राज्यको डेटा सिस्टमभित्र छिरेको छ कि छैन भन्दा छिरेको छैन। त्यसर्थ मेरो चाहिँ भनाइ के हो भन्दाखेरि नेपालमा चाहिँ इन्फर्मल इकोनोमी चाहिँ अत्यन्त शक्तिशाली छ। त्यो इन्फर्मल इकोनोमीलाई फर्मल इकोनोमीमा ढाल्न सक्ने हो भने दुईजना साथीहरूले जे राजस्वको कुरा गर्नुभएको छ त्यो राजस्व प्राप्त गर्ने कुरा कुनै कठिन कार्य होइन। तर त्यसको शर्त के हो त भन्दाखेरि इन्फर्मल इकोनोमीलाई फर्मलाइज गर्ने कुरा हो। त्यसका लागि के हो त भन्दाखेरि सम्पूर्ण हाम्रा आर्थिक कारोबारहरूलाई डिजिटलाइज गर्ने कुरा हो। कति बेला त्यो हुन्छ भनेर भन्दाखेरि कुनै पनि कारोबारहरू चाहिँ डिजिटल प्रोसेसभन्दा बाहिर राख्नु भएन। मैले अब 10 वर्षदेखि लगातार भनिरहेको छु, दुईवटा काम गरौँ भन्ने हिसाबले त्यो आँटै गर्न सकेका छैन हाम्रो अर्थ प्रशासनले। कुनै एउटा महानगरबाट सम्पूर्ण व्यापार व्यवसाय विद्युतीय कारोबारबाट मात्रै गर्ने भन्न थाल्ने हो भने त्यसले एउटा चाहिँ सन्देश दिन्छ, वास्तवमा हाम्रो चाहिँ इकोनोमीको अवस्था के छ भन्ने कुरा त्यसले प्रकट गर्छ। यद्यपि त्यसले एउटा समस्या हुन सक्दछ, त्यो ठाउँमा रहेका व्यापारीहरू सिफ्ट भएर चाहिँ जहाँ लागू भएको छैन त्यता सिफ्ट हुने खतरा पनि हुन्छ, किनकि व्यापारीहरूको जहाँ धेरै नाफा हुन्छ त्यतैतिर सिफ्ट भइहाल्छन्। तर चाहिँ जहाँ इकोनोमी केन्द्रित छ त्यहाँबाट थाल्ने हो भने चाहिँ सिफ्ट नहोला। जस्तो कि हाम्रो अर्थतन्त्रको मूल हिस्सा त कहाँ छ भन्दाखेरि काठमाडौँ उपत्यकाभित्र छ। काठमाडौँ उपत्यकाको सम्पूर्ण कारोबारहरू विद्युतीय कारोबार बनाउने भन्यो भने भाग्ने कुरा गाउँमै हुन्छ, भागिहालेछन् भने पनि अर्थतन्त्र ग्रामीण क्षेत्रमा जान्छ, फाइदै हुन्छ। त्यस अर्थमा कहाँबाट थाल्ने भनेर भन्दाखेरि राजधानीबाट चाहिँ आर्थिक क्रियाकलापलाई पूर्ण रूपमा पारदर्शी र चाहिँ विद्युतीय कारोबारमा रूपान्तरण गर्ने खालको योजना बनाउने बित्तिकै अहिले जुन प्रकारले कर छली आदि इत्यादि घटनाहरूका कारणले राज्यले नोक्सान बेहोरेको छ त्यो कुरा स्वतः कम हुन्छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ इन्डियासँगको व्यापारमा हामीले जुन प्रकारको न्यून एउटा मूल्याङ्कन गर्ने एउटा चलन छ, मेरो भनाइ के हो त भन्दाखेरि जति पनि हामी भन्सार आधारित आयात गर्दछौँ त्यसलाई पार भ्यालुमै मूल्याङ्कन गर्ने खालको परिपाटी निर्माण गर्ने र चाहिँ बरु चाहिँ राजस्वको दर घटाइदिने। के होइन भने अब यसमा त के हुन्छ भन्दाखेरि अब पार भ्यालुमा ल्यायो भने तस्करी बढ्छ भन्ने खालको चाहिँ भनाइ छ। बरु राजस्व घटाएर चाहिँ कति आउँदो रहेछ भन्ने कुराको रेकर्डमा रहन थाल्यो भने त बिस्तारै चाहिँ बरु दर रेट बढाउँदै जाँदा हुन्छ। त्यस अर्थमा दर रेट घटाएर चाहिँ सबै कारोबारहरू चाहिँ ट्रान्सपरेन्ट र चाहिँ पार भ्यालुमा गर्ने खालको ढाँचाको चाहिँ ढाँचातर्फ हामी प्रवेश गऱ्यौँ भने मलाई के लाग्दछ भन्दाखेरि अहिले जे समस्या देखिन्छ खास गरी खास खास ठाउँमा जानका लागि मरिहत्ते गर्ने, भन्सारमा चाहिँ सरुवा मिलाइदियो भनेर चाहिँ प्रहरीले भन्ने, भन्सारमा सरुवा मिलाइदियो भनेर कर्मचारीले भन्ने, भन्सारमा सरुवा मिलाइदियो भनेर चाहिँ राष्ट्रिय अनुसन्धानले भन्ने कुराका पछाडि के छ भन्ने सबैलाई थाहा छ। अब त्यो चिज नै हो हाम्रो चाहिँ राज्यको स्रोत कमजोर हुनुको कारण, यो त स्पष्टै छ। त्यस अर्थमा त्यो चिजलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराका सन्दर्भका बारेमा पार भ्यालुमा चाहिँ आयात गर्ने खालको विधिलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्यौँ भने मलाई लाग्दछ धेरै कुराहरू सुधार हुन सक्दछ भन्ने म ठान्दछु। त्यो हिसाबले अगाडि बढ्न सक्यो भने उपयुक्त होला। अर्कोतर्फ चाहिँ यो कस्तो हुन्छ भने अब यो बेरोजु देखाउने खालको कुराभित्र चाहिँ अब अघि दिल्लीजीले भनेको कुरा उचितै हो। हाम्रो बेरोजु किन बढ्छ भन्दाखेरि चाहिँ समयमा खर्च नहुँदाखेरि चाहिँ अथवा आयोजना सम्पन्न नहुँदाखेरि चाहिँ फरक फरक हुँदैन, त्यो खर्च चाहिँ त्यो वर्षको खर्च जति बेरोजु भइहाल्छ। सबभन्दा ठुलो समस्या के हो त भन्दाखेरि हाम्रो बहुवर्षीय आयोजनाहरू सबै बेरोजगार रूपमा देखिन्छन्। अब बेरोजगार रूपमा देखिन्छन् भन्ने बित्तिकै हामी हल्ला गर्न थालिहाल्छौँ, ल बेरोजु बढ्यो भन्छौँ। या त बहुवर्षीय आयोजना बनाउनै भएन। बहुवर्षीय आयोजना बनाउने हो भने बेरोजु चाहिँ बढ्छ। एउटा कारण त्यो हो। अर्को चाहिँ अब कागजपत्रहरू चाहिँ व्यवस्थित गर्न नसक्दाखेरि चाहिँ अब त्यो जसले कागजपत्र व्यवस्थित गर्नुपर्ने अधिकारी हो उसलाई पर्फेक्ट रूपमा चाहिँ कागजपत्र व्यवस्थित गर्ने कुराको जानकारी नहुँदाखेरि पनि समस्या उत्पन्न भएको छ। यहाँ भ्रष्टाचारै छ भन्न मिल्दैन। उसलाई अवसर दिने हो भने अब कागजपत्र व्यवस्थित गर्न पनि सक्दछ। त्यस अर्थमा चाहिँ यो लेखा राख्ने कुराका सन्दर्भका बारेमा एक प्रकारको पर्फेक्ट ढाँचा र त्यस प्रकारको चाहिँ ओरिएन्टेसन सहितको दक्षता प्रदान गर्ने कुरा गरिएन भने बेरोजगारी घट्ने कुरा चाहिँ यो निर्देशनले मात्रै हुँदैन। काम गर्नेहरूले नै कागजात राख्ने कुरामा चाहिँ सही प्रकारका तरिकाहरू प्रयोग गर्न जानेनन् भने त बेरोजगारी त फेरि निक्लिहाल्छ। त्यस अर्थमा चाहिँ फिल्डमा काम गर्नेहरूलाई नै कागजातहरू व्यवस्थित गर्ने कुराका सन्दर्भमा वा जति बेला पेमेन्ट गर्ने बेला हुन्छ, पेमेन्ट गर्ने बेलामा पर्फेक्ट कागजातहरू प्राप्त गरेर मात्रै पेमेन्ट गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ सम्बन्धित अधिकारीमा दक्षता रह्यो भने बेरोजगारी चाहिँ स्वतः कम हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले त्यो हाम्रा बजेट परिचालन गर्ने अधिकारीहरूका सन्दर्भको उनीहरूको दक्षता वृद्धि गर्ने कुरा चाहिँ आर्थिक सुशासनका सन्दर्भमा चाहिँ महत्त्वपूर्ण विषय होला भन्ने मलाई लाग्छ। त्यो हिसाबले ध्यान दिनुपर्छ होला। अर्को चाहिँ अब अहिले हामीले अब पछिल्लो समय दुईवटा पार्टीको सरकार बनाइसकेपछि हामीले अब कानुन र संरचनागत सुधारमा जोड दिएका छौँ। यद्यपि कानुनको सुधार हामीले अब 6वटा अध्यादेश जारी गरेपछि सकियो भने होइन, त्यो चाहिँ 6वटा चाहिँ तत्काल गर्नुपर्ने भएको हुनाले गरे हो। तर समग्रतामै कानुनमा चाहिँ अध्ययन गर्नुपर्दछ भन्ने खालको कुरा चाहिँ हाम्रो कुरा हो। त्यस अर्थमा कानुनका कारणले जुन प्रकारको ढिलासुस्ती भएको छ त्यो चिज हटाउनका लागि समग्रतामै कानुनको पुनरावलोकन हुनुपर्दछ र अनावश्यक कानुनहरू चाहिँ खारेज गर्नुपर्दछ। जस्तै कि अब यसले चाहिँ अब राज्य सञ्चालनको त प्रक्रिया त लामो भयो, अब सङ्घीयता लागू भएको समयमा अब प्रारम्भिक तहका कानुनहरू पनि जीवितै छन्। त्यस अर्थमा चाहिँ एउटा कानुनले अर्को कानुनलाई नियन्त्रण गर्ने खालको स्थिति पनि राखेकै छ। त्यस अर्थमा कानुनको सुधारको पक्ष चाहिँ महत्त्वपूर्ण पक्ष हो, त्यो विषयमा काम थाल्नु पर्दछ भनेको छ। त्यो विषयमा सरकार अगाडि बढिरहेको छ र बढ्नुपर्दछ। दोस्रो पक्ष चाहिँ अब प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन गरिकन हरेक मन्त्रालयका कामहरूलाई प्रभावकारी बनाउने, सेवा प्रवाहलाई छिटो सरितो बनाउने, एक प्रकारले सेवाग्राही मैत्री बनाउने भन्ने खालको सोच अन्तर्गत प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन भएको छ र त्यो चाहिँ त्यसका इकाइहरू हरेक मन्त्रालयमा गठन गरेर काम अगाडि बढाइनु पर्दछ भन्ने त्यसको मान्यता छ। तर अब के भएको छ भनेर भन्दाखेरि एक प्रकारले प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग भने किन प्रधानमन्त्री आफै चाहिँ सर्वेसर्वा हो भन्ने अर्थमा त्यसको टिका टिप्पणी हुने गरेको छ। तर यो के हो त भन्दाखेरि फास्ट ट्र्याकमा काम गर्नका लागि गरिएको अस्थायी प्रकृतिको एउटा आयोग हो भन्ने बुझ्नुपर्दछ। यो कुनै पर्मानेन्ट आयोग होइन, यो अस्थायी प्रकृतिको आयोग हो जसले चाहिँ सुधारलाई तीव्रता दिनका लागि काम गर्दछ भन्ने अर्थमा बुझ्नुपर्दछ। त्यो खालको प्रक्रिया पनि अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब खास गरी हाम्रो ऋषिजीले अब छोटो समयमा जे अनुभव अनुभूति गर्नुभएको छ, अब अप्ठ्याराहरू जे बेहोर्नुभयो त्यो विषयका सन्दर्भका आफ्ना संश्लेषणहरू राख्नु भएको छ। समितिकै सभापति भएका बेला अब सबै चिज सार्वजनिक गर्न उपयुक्त हुन्छ कि हुँदैन त्यो कुरा ख्याल गर्नुहोला, किन भोलि काम गर्न गाह्रो हुन्छ। समितिको सभापतिबाट बिदा भएपछि यो विषय आधारित एउटा राम्रो किताब निकाल्नु होला। त्यसो भयो भने चाहिँ भविष्यमा आउने सभापतिहरूलाई कसरी काम गर्ने भन्ने विषयमा यसले राम्रै सहयोग पुग्ला भन्ने म ठान्दछु। अहिले नै निकाल्नुभयो भने त जसको आलोचना गर्नुहुन्छ तिनीहरूले तपाईँलाई असहयोग गरिहाल्छन्, त्यसले कार्य सम्पादनमै समस्या उत्पन्न हुन्छ। सभापतिबाट बिदा भएपछि गर्ने कामका रूपमा त्यसलाई बनाउनु भयो भने राम्रै होला भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ जहाँसम्म अब उहाँले जे अपेक्षा गर्नुभएको छ, पार्टीका विभागहरू र संसदका समितिभित्रको हाम्रो टिमका बिचको सहकार्य चाहिँ हुनुपर्दछ भन्ने खालको उहाँले प्रस्ताव राख्नुभएको छ। हामीले त पार्टीका तर्फबाट पटक पटक विभागहरूलाई भनेका पनि छौँ, तर विभागहरूको गुनासो के छ भन्दाखेरि हामीले खोजेका बेला सांसदहरू आउनुहुन्न भन्ने गुनासो चाहिँ छ। छलफल गर्नु त विभागहरूले चाहनुहुन्छ, तर संसदको समय चाहिँ पार्टीका विभागहरूसँगको सहकार्यका लागि त्यति प्राथमिकतामा परेको छैन। त्यस अर्थमा चाहिँ अब यो मलाई लाग्दछ सार्वजनिक लेखा समितिको सभापतिकै हैसियतमा तपाईँले जे महसुस गर्नुभएको छ यो चाहिँ अब सकारात्मक छ। त्यो हिसाबले चाहिँ अरू समितिका सभापति वा सदस्यहरूले पनि त्यो त्यही प्रकारको महसुस गर्नुभयो भन्ने मलाई लाग्दछ। हाम्रो विभागहरू चाहिँ सहयोग गर्नका लागि तयारै छन्, तयार हुनुपर्दछ। र आज दुईवटा विभागले जुन हिसाबले अग्रसरता लिनुभयो, भूमिका खेल्नुभयो, म सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।